सबैजनालाई स्वागत छ फेरि मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि आज चाहिँ के हो भन्ने कुरो तपाईहरुलाई थाहा नै होला। आज चाहिँ हामी नेपालीहरूको नयाँ साल। ल त अब यसकै खुसीमा म चाहिँ भाँडा मोल्नु थालेँ, किनकि मेरो चाहिँ एकरास भाँडा थुप्रिरहेको छ। तर एउटा कुरो चाहिँ म साँच्चै भन्छु, यो जाडोको महिनामा यसरी बिहान उठेर भाँडा मोल्नु चाहिँ साह्रै दिगदार हुँदो रहेछ, किनकि यस्तो चिसो पानी हुन्छ, हात एकैछिनमा बरफ जस्तो जामिहाल्छ। ल त्यही पनि ठिकै छ। अनि छोरोले चाहिँ भित्रबाट एक्कासी बाबा कि बाबा भन्यो, गएर हेरेको त नानी पनि उठिसकेको रहेछ। तर आज खुसीको कुरा चाहिँ के भन्दाखेरि नानी उठ्यो तर एकबार पनि रुएन। भित्रै सुतिरहेका जाडो छ भनेको त बाहिर आउने भन्दै भन्छ, फेरि लिएर आएको त जाडो लाग्यो बाबा भन्दै सुनाउँछ। लु भित्र बस न त भनेर टोपी लगाइदिएको, फेरि ब्रस गर्नु जाने भन्न थाल्यो। अब छोरोले भनेको पनि ठिकै हो, किनकि 6:30 बजिसक्यो, यताउति गर्दा 7 बज्छ, त्यहाँबाट 8 बजे त गाडी आइहाल्छ। ती माथिको छोरोको नौटङ्की यति छ, खाना खाँदा कपडा लगाउँदा झन्डै 1 घन्टा लगाइदिन्छ। अब बाउ छोरा क्यामेरामा हेरेर मजाक मस्ती गर्दै दाँत मोल्न थाल्यौँ। साँच्चै मैले एउटा कुरो चाहिँ भन्नै बिर्सेको, हिजो राति चाहिँ नानी उठेर एक्कासी मम्मी मम्मी भन्दै थियो। जे जति नै गरे पनि नानीहरूले आमालाई चाहिँ बिर्सिनु सक्दैन रहेछ, याद चाहिँ आइहाल्दो रहेछ। त्यसपछि फेरि यता मैले लौ बाबु टाइम त यत्रो भइसक्यो, छिटो छिटो ब्रस गर न हौ भनेको त अब कुल्ला गर्छु भन्दै कुल्ला गर्नु बस्यो। फेरि कुल्ला गर्नु चाहिँ जबसम्म त्यो बटुकाको पानी खत्तम हुँदैन तबसम्म मुख कुल्ला गरेको गरे गर्छ। ल त भन्दै अब म चाहिँ आएँ यता ओछ्यान उठाउनुको लागि। अब आफूले सुतेको ओछ्यान त उठाउनै पर्यो, भर्खर बनाइसकेको ओछ्यान फेरि आएर बिगार्नु खोज्छ। अब नानीहरूलाई चाहिँ नसकिने रहेछ है, नसकिने रहेछ। झन्डै टाइम हेरेको त 7:30 बजिसकेको रहेछ। अनि त्यही भएर चाहिँ मैले छिटो छिटो गर बाबु, अब चाहिँ खाना खानुपर्छ भन्दै खाना खिलाउनु थालेँ। फेरि खाना खाँदाखेरि हाम्रो छोरोले यति नौटङ्की गर्छ, झन्डै आधी घन्टा लगाइदिन्छ। अनि त्यसपछि मैले 5 मिनट भित्रमा फटाफटी कपडा पनि लगाइदिएँ र जस्तो कपडा लगाइसक्नु त्यस्तै गाडी पनि आयो। अब लुनु त लु स्कुल जानुपर्छ नानी भन्दै गाडीमा चढाएँ। गाडीमा चढाइसकेपछि गाडी पनि हिँड्न लाग्यो।
मलाई चाहिँ एउटा कुरोमा एकदमै दुःख लागेर आउँछ, तपाईँहरूले भिडियो त पुरा हेर्नुहुन्छ तर भिडियोलाई लाइक र सेयरै गर्नु हुँदैन। एउटा लाइक र सेयर गर्दा त केही जाँदैन, प्लिज यति चाहिँ गरिदिनु होला।
र साँच्चै यो भिडियो चाहिँ तपाईँहरू कुन चाहिँ ठाउँबाट हेर्नुहुँदैछ मलाई कमेन्टमा बताउनु होला।